भीम र भूमिकालाई भड्काएर भुन्टीलाई दोषी ठहर्याउने प्लान बनाएका गुण्डाहरूको पर्दाफास भयो। भूपेन्द्रलाई विश्वास लागिरहेको त पहिलादेखि नै थिएन। आफ्नी श्रीमती भुन्टीले यस्तो काम गर्न सक्छिन् भन्ने कुरा उसले 100मा 1% पनि सोच्न सकेका थिएनन्। तर पनि जेलमा बसिरहेको त्यो बलात्कारीको कुरा सुनेपछि थोरै भने विश्वास अर्थात् शङ्का लाग्न थालिसकेको थियो। तर भुन्टीलाई भने पूर्ण विश्वास थियो कि अहिलेसम्म मैले कसैलाई नराम्रो गरेकै छैन भने म किन डराउँछु र भन्ने उसलाई लागिरहेको थियो। र निरन्तर भुन्टीका पाइलाहरू चौकीतर्फ दौडिँदै थिए। त्यति नै बेला एक्कासी घरबाट फोन आउँछ र फोन रिसिभ गर्न साथ भुन्टीलाई थाहा हुन्छ कि भुन्टीकी आमा सिकिस्त बिरामी भएको कुरा र कान्छी र भुन्टी त्यहाँबाट फर्केर पुनः घरै फर्किन्छिन्, चौकीसम्म जान मान्दिनन्। भूपेन्द्रले बोलाइरहन्छन् तर भुन्टीले भने आँखा पल्टाएर हेर्छिन् तर जवाफ दिँदिनन्। जे होस् भन्दै छोडिदिए। भूपेन्द्रले पनि धेरै टेन्सन भएको होला, आमा सिकिस्त बिरामी अरे भन्ने सुन्दैछु भनेपछि भीम र भूमिकाको भने गोली बन्द भयो। जसरी भुन्टीलाई फसाउन खोजिरहेका थियौँ त्यो पनि आज यही भुन्टी आधी बाटोमा आएर फर्केर सक्सेस हुन पाएन भन्ने उनीहरूलाई लाग्न थालिसकेको थियो। तर भूपेन्द्रले त्यतिमै मानेनन्। भूपेन्द्रले भाइ र बहिनीलाई डाइरेक्ट चौकी लिएर गए र त्यो केटालाई बाहिर निकालेर सारा कुरा सोधे। सारा कुरा सोद्धाखेरि त्यो केटालाई भूपेन्द्रले धेरै धम्काइसकेपछि सत्य कुरो बतायो। तर सत्य कुरो बताउँदा भीम र भूमिका भने छाँगाबाट खसे झैँ भए, किनकि वास्तवमा उनीहरूले लगाएको सारा करतुत भने झुटो थियो, सारा दोषहरू सबै झुटो थियो। र भुन्टीले मलाई कुटेर बाँधेकै ठाउँमा कुटेर लडाइँसम्म भन्न भ्याएकी ती भूमिकाले भने आफै खोलेर गएर भुन्टीलाई बाँधेर कुट्छु भन्ने सोचमा गएकी थिए। तर भुन्टीको अगाडि किन टिक्न सक्थी र उल्टै भुन्टीको कुटाइ खाएपछि नानाथरी नाटक गर्दै दाईलाई पोल सुनाइरहेकी थिए। हुन पनि भुन्टीलाई कतिसम्म टर्चर दिइरहेका छन् यिनीहरूले। अब भुन्टीलाई सजाय होइन, भूपेन्द्रलाई भीम र भूमिकालाई सजाय दिनुपर्छ भूपेन्द्रले। र उनीहरू श्रीमान श्रीमती बीचको सम्बन्धलाई जसरी बिगार्न खोजिरहेका छन् भाइ र बहिनीले, र दाजु भाउजूको सम्बन्ध बिग्रिनु भनेको आफ्नो घर बिग्रिनु हो होइन भन्ने कुराको महसुस गराउनु पर्छ तिनीहरूलाई। तिनीहरू दुवैजनालाई सजाय दिएर अबदेखि कहिले गल्ती गर्दैनौ भन्ने बनाउनु पर्छ भूपेन्द्रले, नत्र भने पुनः भुन्टी र भूपेन्द्रको सम्बन्ध भने कहिले राम्रो हुने छैन। केही न केही बहाना बनाउँदै यिनीहरूले सधैँ झगडा भने पारिँदै दिनेछन्।